आज चाहिँ ठ्याक्कसँगले यो चाहिँ ढेँडो, ढेँडो भन्छ, ढेँडो चाहिँ ढेँडो, ढेँडो सिस्नु, तपाईँको चाहिँ डल्ले खुर्सानी अचार, फर्सीको तपाईँको सब्जी। आज त गेम कि गेम खाने होला, ढेँडो भात सिस्नो। यो तरिका खै तपाईँलाई कसलाई मनपर्छ पर्दैन है, हामी चाहिँ अति नै मनपर्छ। नम्बर 1। अझ ढेँडो चाहिँ कम्ती राखेको थियो मलाई, तर अगाडि खानेलाई साह्रै मिठो भएछ, खाइदिइसकेछ। यो तपाईँको पिठो, मकैको पिठो पाहाडदेखि ल्याएको हो, पाहाड पनि ताप्लेजुङको मामाङखे भन्ने ठाउँबाट ल्याएको है। म सानो हुँदाखेरि अब यो खासै मकैको भात ढेँडो मन पर्दैन थियो, तर जब ठुलो भएपछि चाहिँ अहिले थाहा भयो यो मकैको भात ढेँडो सिस्नो राम्रो चिज रहेछ भन्ने कुरा। साह्रै मिठो पाउँदैछ होला खाएको जस्तो सुई के सुई पछि जान्छ त। तपाईँको कहिले खानुभएको छ छैन कमेन्ट गर्नु होला। ठ्याक्क भोक लागेको छ, सबै सुई। खाने हो गेम कि गेम, साह्रै मिठो हुँदो रहेछ त। ढेँडो भात नखाएको पनि धेरै वर्ष भएछ, 18-20 वर्ष भइसक्यो, 20 वर्ष भएछ खाएको, त्यति मिठो छ त। आमामा, यो धानको भात खाँदा धेरै मिठो हुँदो रहेछ। धानको भात खाँदा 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 नाक लाग्यो। यो सानो चाहिँ यो ढेँडो भात, त्यो मकैको भात के खानु भनेर है, बाउआमाले कसलाई के पकाएको जस्तो लाग्थ्यो, तर यो त चिज रहेछ भन्ने कुरा थाहा भयो। खाने हो यो त आउँदैन होला। यो अकबर पनि एकदम ताप्लेजुङकै हो अर्ग्यानिक। यसमा चाहिँ अकबरे हो तपाईँको टिम्बुर सिङबिङ खाना पालाएको छ, अचारमा अति टेस्टी पर्छ। अझ खुवाइ चाहिँ डर हुनु पऱ्यो है। सलाम सलाम। धेरैजनालाई चाहिँ लाग्ला होइन, तपाईँको धानको भात खानु के ढेँडो भात खाएको जस्तो लाग्छ, तर मलाई चाहिँ धानको भात चाहिँ वाक्कै लागेर धानको भात नाखै लाग्यो। अहिले चाहिँ लगातार 20 वर्ष भयो धानको भात मात्रै खाएको। अहिले चाहिँ तपाईँको यस्तै कोदोको ढेँडो, मकैको ढेँडो, मकैको भात यस्तै यस्तै मनपर्छ है मलाई चाहिँ। हेर्नुहोस्।
नुन एक कराई नै सक्यो त हौ। दामी। यो सिस्नोलाई अब सकाबै बनाइदियो होइन, यत्तिकै राख्ने। ल हेर्नुहोस्, एक कराई साफ सिस्नो पनि कति खाइयो होला, अब आफै गेस गर्नु होला। यो मान्छे खानुसम्म खाए साह्रै यो त खाइदो जस्तो लाग्छ होला है। यस्तो कुरा चाहिँ खानुपर्छ, खाइदियो भने पनि राम्रै कुरा हो। सिस्नो खानु धेरै फाइदा छ भन्छन् होइन। तपाईँहरूले पनि सिस्नोको फाइदा बारेमा हेर्नु होला। ल हेर्नुहोस्, गम कि गम। दामी आयो। मेरो लागि राजाको फाइदा भयो त, पनि दामी हुन्छ। यस्तो मजाले पकाएछन् घरबाट। ल साथी हो, खाइसक्यो एक थाल ढेँडो। यतिकै थाल नै ठुलो छ, यो थाल निकै ठुलो छ। अनि तपाईँको एक कराई सिस्नो खतम। ल तपाईँहरूले भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। फेसबुकमा फलो गरिदिनु होला, तपाईँको युट्युबमा पनि तपाईँको सब्सक्राइब गरिदिनु होला, तपाईँको टिकटकमा पनि follow, like, comment, share, subscribe गरिदिनु होला है। सन्तोष लिम्बू मावो छ टिकटकमा, तपाईँको युट्युबमा सन्तोष मावो भ्लग, फेसबुकमा सन्तोष लिम्बू मावो हेट ढेउ भयो। खानु ओभरै खाइयो है। र भन्दै अहिले बिदा हुन चाहन्छु। हेरिदिनु भयो त्यसको लागि फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छु है।